यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कहीँ देश हुन्छ?
किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि?
आफूले जे पनि गर्ने अनि जे पनि भन्न मिल्छ, जनताले निरीह बनाएर बस्ने, जनता लाचार हो। यति त राजतन्त्रमा पनि जनता लाचार थिएन। आज दलका नेताहरू जुन ढाँचामा जनतालाई लाचार बनाइरहेका छन्, जनतालाई निरीह बनाइरहेको छ, हिजो पनि थिएन। तर मलाई लाग्छ यो जनता पनि नजिकबाट हेरिरहेछ। तपाईँ यदि यस्तै गरिराख्नुभयो भने जनता चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन।
कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ।
कुर्सी भने सबै थोक हो, नैतिकता भने केही पनि होइन, जवाबदेहिता भने केही पनि होइन, सिस्टम कस्तो बसाउँदै हुनुहुन्छ भन्ने प्रश्न आउँछ।
नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ।
जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि।
4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज म धेरै भाषणहरू, स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो।
हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुमेको छ। त्यो विश्वास कसरी कायम हुने?
किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ नेपाली जनताले कसरी हेरिरहेको छन्?
र जाँदा जाँदै यो बहुदल पछाडि 35 वर्ष भएको छ। यो 35 वर्षमा के साना राजनीतिक दलको कारणले मुलुक बर्बाद भएको हो?
विगतको सरकारले केही गरेन त्यो पनि होइन, र सबै थोक गर्यो त्यो पनि होइन। त्यस कारणले हामी गाली गलौजको भाषामा कहीँ ओर्लेर कहीँ पनि पुग्दैन, यथार्थको भाषामा जाउँ। यथार्थको भाषा त यही छ कि हामी जस्तै स्वतन्त्र सांसद या अरू सांसदहरूलाई के निवेदन गर्न चाहन्छु भने यो पद 3 जनाको हो, मिलिजुली बाहिर राख्नुमा छ, तपाईँहरू के टाउको दुखाइ? 3 जना बाहेक बाहिर जाँदैन, त्यसमा ढुक्कुनुहोस्। तिनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यस कारणले र 3 जनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मिने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ, पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणेमा बाँच्छ, ऋणेमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। दोस्रो कुरा, यो शिक्षाको स्तर, मैले कुनै सम्झौताको बारेमा विवेचना गर्न चाहदिनँ, किनकि नेपालको कुनै पनि पार्टीको सम्झौता कुनै पार्टीभित्र हो पार्टी बाहिर होस्, आजसम्म सम्झौता लागू भएको छैन। त्यसकारण ढुक्कुनुहोस्, जति बुझे सहमति भएको होस् त्यो कागजको खोस्टो हो, त्यो सम्झौता लागू हुँदै हुँदैन। म केही इतिहासको विद्यार्थीको नाताले म बताउन चाहन्छु। यहीँ काङ्ग्रेसको नेता विमला निधि हुनुहुन्छ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको एकीकरणको बेलामा गिरिजाउले एउटा कागज गरिदिनु भएको थियो शेरबहादुर दाईलाई, त्यो पालन भयो? कार्यवाहक सभापति दिन्छु दिनु भएन। त्यो कागज शेरबहादुर देउवाजीको हातमै अहिलेसम्म होला या दराजमा होला या पुरानो भइसक्यो होला। 70 सालमा यही काङ्ग्रेस एमाले थियो, म संजोगले काङ्ग्रेसकै सांसद थिएँ। सम्झौता भएपछि संविधान जारी हुन्जेलसम्म एकजना प्रधानमन्त्री, संविधान जारी भएपछि अर्कोजना प्रधानमन्त्री, पालन भयो।
मलाई त लाग्दैन कि पाल्नुभयो। त्यो इमान्दारिता त छँदैछ नि। यो नेता थोरै जापानबाट आएको हो, नयाँ पुरानै नेता हो, पुरानै चिन्या हो। त्यस कारणले दुःख हौँ, देश र जनता दुःख पाउँछ, नेता दुःख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुःख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढिरहेछौँ। किनभने आजको दिनमा जरुरत हो आर्थिक अनुशासनको, जो छैन। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुःख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कहीँ देश हुन्छ? त्यति मात्र होइन, जनताको विश्वास कसरी लिनुहुन्छ सबभन्दा ठुलो सङ्कट त्यहाँ छ। यो 275को विश्वास पनि ठुलो कुरा होइन, किन हामी त बधुवा मजदुर हो, कसैलाई राम्रो लागोस् नलागोस्। एकजना, तीनजना, चारजना चुनाव गरायो भने हुन्थ्यो, चुनावको खर्च पनि बस्थ्यो। मैले हामी जस्तै एक दुईजना स्वतन्त्र लड्नलाई छुट दिनुपर्छ, दलवालालाई एक एकजना अध्यक्षलाई नदियो, अध्यक्ष जित्यो उसको पार्टीको पर्सेन्टेज भोटले सांसद मनोनित गर्न दियो, किनकि उसको आफ्नो भोइसै हुँदैन, निर्भय भोइस हुँदैन। त्यस कारणले मैले भन्छु नेताजीहरूलाई, कोही पनि मैले वास्तवमा आशा गरेको थिएँ, यही रोस्ट्रमबाट बार बार भनेको थिएँ, एकचोटि हामी इतिहासको विद्यार्थीलाई पनि राजनीति शास्त्रको विद्यार्थीको लागि पनि 5 वर्ष प्रधानमन्त्री रहने हेर्न पाऊँ कि जबसम्म नेपालको प्रधानमन्त्री सिस्टम चालु भएछ तबसम्म कुनै पनि प्रधानमन्त्री आजसम्म 5 वर्ष पुरा भएको छैन। यसको कारण आन्तरिक पनि छ, यसको कारण बाह्य पनि छ। बाह्य कारणको पनि खोजी हुनुपर्छ, आन्तरिक कारणको खोजी हुनुपर्छ। आन्तरिक कारण हो कि कुनै पनि दलमा लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्दैन, एउटै व्यक्ति अध्यक्ष बस्न सक्दैन, एउटै व्यक्ति सधैँ संसदीय दलको नेता बन्न सक्दैन। त्यो राजतन्त्रमा हो। हामी राजतन्त्रको अर्को दलीय तन्त्रको रूपमा प्रयोग गरिरहेछौँ।
मान्य सदस्य समय सकियो।
एक मिनट सभामुख महोदय, अब कुनै कुनै 1.5-2 घन्टालाई हामी त बबुरा सांसद 5 मिनटमा पनि 1 मिनट थप्न अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो जुन देशको संवैधानिक निकाय दलीय आवरणमा बन्छ, दलीय आधारमा बन्छ, दलको सदस्य हुन्छ, जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि। दलीय जबसम्म यो देशको ब्युरोक्रेसी, न्यायपालिका, समग्र प्रशासन संयन्त्र, सुरक्षा निकाय दलीय तन्त्रबाट मुक्त हुँदैन तबसम्म देशमा सुशासनको सपना पनि देख्न सक्दैन। त्यस कारणले जुन जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई पनि शुभकामना, देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन। किनकि देश र जनताको भलो हुने भए उहाँहरूको नेतृत्वमा हामी संयोग से चारचोटि म पनि सांसद भए यही प्रतिनिधि सभाको, तर झन् दिन प्रतिदिन आशा पलायन हुँदै गइरहेछ, झन् बेरोजगार युवाहरू बाहिर गइरहेछ, विद्यार्थीहरू बाहिर गइरहेछ। देशको विश्वास कसरी जित्ने, देशको अर्थतन्त्र कसरी ठिक गर्ने, ऋणबाट मुक्ति कसरी नेपालले पाउने र विकासको लयमा कसरी जाने, यो क्रेडिबिलिटीको कुरा हो। क्रेडिबिलिटी त्यहाँ गुम्या छ। क्रेडिबिलिटी यहाँ नेताहरूको यो संसदभित्र भवनभित्र गुम्या छैन। विश्वमा हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुम्या छ। त्यो विश्वास कसरी कायम हुने, अर्थतन्त्र कसरी लयमा हुने र फाइनेन्सियल र कानुनी राज्य, कानुन निर्धाको लागि पनि लागू हुने र ठुलोको लागि लागू हुने कहिले बन्छ, त्यो दिन मात्र सच्चा लोकतन्त्र हुन्छ। त्यस कारणले जहाँसम्म गणतन्त्रको कुरा हो, कसैले दुस्साहस नगरोस् कि गणतन्त्रको संहिता, लोक संहिता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जसले छुन कोसिस गर्छ त्यो भस्म हुन्छ, त्यसैमा भस्म हुन्छ। यो पनि मैले श्राप जस्तै होइन, तर वचन दिँदा कि आजको दिनमा नेपाली जनता यति सचेत भइसकेको छ कि कसैले धर्मनिरपेक्षता खान सक्दैन। हामी धर्मनिरपेक्षता खान खोजेको धेरै कुरा देखिसकेका छौँ। गणतन्त्र खान कसैले कल्पना, अब कोही फेरि राजा बन्ने सपना नदेखोस्। यो जनताको देश हो, जनतन्त्र हो। समावेशितालाई पनि कसैले खाने नखोजोस्।
मान्य सदस्य छोट्याउनुहोस्, अब समय सकिसक्यो।
त्यस कारणले।
अहिले नेपाली समाजले प्राकृतिक र आर्थिक दुई प्रकारको प्रकोपको सामना गर्नु परिरहेको छ। सरकार, संसद, सांसदहरूले राहत उद्धार र व्यवस्थापनमा लाग्नुपर्ने हो। सरकारले भुक्तानी हुन नसकेको भुक्तानी दिनुपर्ने, ब्याङ्कमा थुप्रिरहेको पैसालाई रकमलाई नीति बनाएर जनताको बिचमा पुर्याउनु पर्ने हो। तर हामीले सरकार गिराउने ढाल्ने काममै छौँ। समाजको मुख्य समस्या हामीलाई छुन सक्दैन। सरकार गिराउने, सरकार बनाउने, प्रधानमन्त्री बन्ने कार्य मुख्य कार्यभार बनेको छ। हामी सबैको लागि लाज लाग्ने विषय जस्तै लागिरहेको छ, नसुहाउने पनि। अरू कति नसुहाउने त 4 महिना अगाडि मात्रै सहयोग गरेको प्रमुख राजनीतिक दल विभिन्न कारणहरू देखाउँदै सरकारबाट बाहिरेर अर्को समीकरण बनाएको देख्दा 4 महिना 7 दिन अगाडि प्रधानमन्त्रीमा के देख्नुभयो, सहयोग गर्नुभयो र आज के भएन, के देख्नु भएन र असहयोग गर्नुभयो? यसको जवाब सम्बन्धित राजनीतिक दलले समाजलाई, नेपाली समाजलाई दिनुपर्छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले हामीलाई विश्वास त गर्नुहुन्न, सजिलो समयमा त हामीलाई सम्झिनुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ। उहाँको एउटा सामान्य विशेषता जस्तै मलाई लाग्छ। तर हामी सम्झिरहन्छौँ, हामी सम्झिन्छौँ, किनकि तपाईँ 2052 सालदेखि 61-62सम्म नेपाली समाजमा नयाँ प्रकारको जागरणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी सम्झिरहन्छौँ। ब्याकवर्ड सोसाइटीमा सचेतनाको दियो बाल्नुभयो, बोल्न नसक्ने समुदायको लागि आवाज बन्नुभयो। यहाँकै भूमिकाको कारण सङ्घीय लोकतन्त्रमा आधारित गणतान्त्रिक समावेशी समाज निर्माण भयो। यस कारणले हामी सम्झिरहन्छौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो। तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला। उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ। 4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज म धेरै भाषणहरू, स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो। अझ नेताज्यूहरूले धेरै आफ्नो नेताको कमी कमजोरीलाई छ्वाङ्गै देख्ने जाली रुमालले छोपिराख्नु भएको छ। यो कति नसुहाएको, अझ ठुला नेता भइने। त्यसपछि 4 महिना अगाडि, म अहिले पनि सम्झिरहेको छु, 4 महिना अगाडि आफ्नै संसदीय दलको बैठकमा बोलेको कुरा हरेक पत्र पत्रिकाहरूमा, अहिले पनि मिडियाका फ्रन्ट लाइनहरूमा हामी भेट्छौँ, देख्छौँ। 2 पछि 3 आउँछ भन्ने कुरा एकदमै हाई साउन्डले बोलेको। तर आज कुन मुखले कुन कुन तरिकाले फेरि 2मा फर्किनुपर्छ भन्ने कुरा त्यो तरिकाले बहस गरिराख्नु भएको छ। मैले बडो अचम्म लागिरहेको छ। आफू हुन एउटा व्याख्या, आफू नहुने अवस्थामा अर्को व्याख्या गर्ने कुरा, त्यो पनि हाकाहाकी। अलि थोरै भए पनि लाज त लाग्नुपर्ने थियो, अलि थोरै भए पनि मान्छे मभन्दा अलि म जस्तै बुझेका छन् भन्ने त बुझ्नु पर्थ्यो। तर हाकाहाकी आज फरक तरिकाले कुरा गर्ने कुरा सुहाएको छैन। र अन्तिममा के आज दुईटा ठुला दल मिल्दा असंवैधानिक कार्य पनि संवैधानिक हुन सक्छ? आज मान्य रमेश लेखकज्यूको म कुरा सुने, तपाईँले फेरि पनि 76 1 त ठिकै छ, 2 पढ्नुहोस्, 3 पढ्नुहोस्, त्यसपछि 5 पढ्नुहोस्, कम्तीमा असंवैधानिक कार्य ठुला भनिएका राजनीतिक दलबाट असंवैधानिक कार्य गर्नै नगरौँ। राष्ट्रपतिले चाहेर पनि मलाई लाग्छ तपाईँहरूले जुन सहमति गर्नुभएको छ, जुन सम्झौता छ तपाईँहरूको बिचमा, फेरि राष्ट्रपतिले 2मा फर्काउनु होला भन्ने मलाई लाग्दैन। हामीले जाने 3मै हो, 3 बाहेक अर्को विकल्पै छैन। यदि त्यसो गर्नुभयो भने तपाईँहरू आजको दिनदेखि ठुला दलको नाममा फेरि पनि असंवैधानिक कु गर्दै हुनुहुन्छ। यो काम कुनै पनि हालतमा नगरौँ। र अन्तिममा र जाँदा जाँदै यो बहुदल पछाडि 35 वर्ष भएको छ। यो 35 वर्षमा के साना राजनीतिक दलको कारणले मुलुक बर्बाद भएको हो? यो प्रश्न। जति मुलुक बर्बाद भएको छ, नेपाली समाजको पर क्यापिटल इन्कम वृद्धि हुन सकेको छैन, जिडिपी बढ्न सकेको छैन, अहिलेसम्म को को यो मुलुकको नेतृत्व गरेको छ, कुन कुन राजनीतिक दलले अगुवाई गरेको छ, त्यही राजनीतिक दलको कारणले, ठुला भनिएका नेता, ठुला भनिएका राजनीतिक दलको कारणले यो परिस्थितिको सिर्जना भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले साना राजनीतिक दललाई दोष थोपारेर आफ्ना कमी कमजोरीलाई छोप्ने कुरा कसैले पनि नगरोस्। धन्यवाद।
जनताप्रति जवाबदेहिता हुन्छ हुँदैन? जनतामा लोकतन्त्र हो भने तपाईँहरूले यही सिस्टमलाई भन्नुहुन्छ भने यस्ता सिस्टमलाई म थुक्छु, यसलाई लोकतन्त्र म मान्दिनँ। लोकतन्त्र हो भने जनता सर्वोच्चता हुनुपर्छ, जनताको सर्वे सर्वा हुनुपर्छ भन्ने ठान्छु। जनादेशको सम्मान नहुने लोकतन्त्र लोकतन्त्र होइन। तपाईँहरू लोकतन्त्रप्रति, जनादेशप्रति अपमान गर्दै हुनुहुन्छ, एउटा खेलवाड गर्दै हुनुहुन्छ। कुनै पनि देशमा मुख्य दुईटा त थियो, तपाईँहरू दुईटा मिलेपछि लोकतन्त्र किन चुनाव गराउनु भयो भन्ने प्रश्न आउँछ। यति पैसा किन नोक्सान गर्नुभयो, यति समय जनताको किन खेर फाल्नुभयो? सबैलाई थाहा छ दुई पार्टी मिलेपछि त चुनाव पनि गर्नु परेन, खिलराजु रेग्मी जस्तैले प्रधानमन्त्री बनाए पनि हुन्छ, गर्दै पनि आउनु भएको छ। यदि चुनाव गर्नुभयो भने त्यो चुनावको पालना गरिदिनु पर्दैन, त्यो जनादेशको सम्मान गरिदिनु पर्दैन, त्यसलाई कार्यान्वयन गरिदिनु पर्दैन। कुर्सी भने सबै थोक हो, नैतिकता भने केही पनि होइन, जवाबदेहिता भने केही पनि होइन, सिस्टम कस्तो बसाउँदै हुनुहुन्छ भन्ने प्रश्न आउँछ। त्यसले यो चिन्ता कसको सरकार बन्छ भने मेरो चिन्ता होइन, हामी कस्तो अभ्यास गर्दैछौँ भन्ने चिन्ता हो, हामी कहाँ देशले ल्याउँदैछौँ, आउने पुस्ताले के सिकाउँदैछौँ भन्ने प्रश्न उठ्छ। आखिर तपाईँहरू त व्यापारी जस्तै हुनुभयो, व्यापारी पनि यति निस्तामा जाँदैन। यदि कसैले म यति पैसामा यति सामान दिन्छु भन्यो भने ऊ अन्तिमसम्म त्यो बच्चा पुरा गर्छ। तर तपाईँले जनतामा जे भन्नुभयो ठिक उल्टा गर्नुभयो, 1.5 वर्ष नपुग्दै उल्टिनुभयो। अनि यसरी गर्न मिल्छ कि मिल्दैन? एउटा नेताले देशमा हामी के बुझ्छौँ, नेता भनेको विश्वास हो। नेताले बोलिदिएपछि जनताले ढुक्क भएर अगाडि बढ्छ। तर यहाँको नेता त नेता हो कि के हो भन्ने प्रश्न उठ्छ। कम्तीमा आफ्नो हाइट त उठाउनु पर्ने हो नि। जनता अहिले निराश भइरहेछ, देश अन्यलमा छ, सङ्कटमा अगाडि बढ्दैछ। तपाईँले जे जे भनिराख्नु भएको छ संविधान सभा याद गरौँ त। त्यति बेला त बहस थियो त, हामी भनेका थियौँ राष्ट्रपति शासन ल्याउनुहोस्, तर तपाईँहरूले भन्नुभयो स्थिरताको लागि 2 वर्ष अविश्वासको प्रस्ताव नल्याउने प्रावधान ल्याउँछु, 2 वर्ष सरकार ठिक छ, यसरी स्थिरता दिन्छु, थ्रेस होल्ड ल्याउँछु, के के ल्याउनु भयो त थियो त। अब जवाब दिने बेला भएन र? संशोधन गर्नुपर्छ भन्नेहरूले त अहिलेसम्म किन यस्तो कुकर्म खडा हो, त्यसको जवाब पहिला दिनुहोस्। नैतिक ढङ्गले यहाँ उठेर हामी जे गरेका थियौँ गल्ती गरेका थियौँ, अपराध गरेका थियौँ, त्यो गल्तीले देश आज भोग्यो, त्यसको जवाबदेहिता लिन्छु भनेर अनि मात्र संशोधनको कुरा गर्नुहोस् न। आफूले जे पनि गर्ने अनि जे पनि भन्न मिल्छ, जनताले निरीह बनाएर बस्ने, जनता लाचार हो। यति त राजतन्त्रमा पनि जनता लाचार थिएन। आज दलका नेताहरू जुन ढाँचामा जनतालाई लाचार बनाइरहेका छन्, जनतालाई निरीह बनाइरहेको छ, हिजो पनि थिएन। तर मलाई लाग्छ यो जनता पनि नजिकबाट हेरिरहेछ। तपाईँ यदि यस्तै गरिराख्नुभयो भने जनता चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन। यो जुन ढाँचामा तपाईँहरूले जो देखाएर गरिराख्नु भएको छ, म यो संविधान सभालाई स्मरण गर्न चाहन्छु। त्यति बेला हामी भनेका थियौँ तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, झन्डिल व्यवस्था बनाइदिनु भयो, देश आज झन्डिल हुँदैछ। अझ त्यसैको कुकर्म हो। आज तपाईँ जे जे भनिराख्नु भएको छ हिजोको सिस्टमकै नतिजा त होला नि। त्यसमा मलाई लाग्छ एमाले त गर्यो गरे काङ्ग्रेसले किन गर्यो जस्तो लाग्छ कि। काङ्ग्रेस त अलिकति लोकतान्त्रिक नम्स भएको, लोकतान्त्रिक क्लासबाट आएका पार्टी पनि कसरी गरिरहेछ भन्ने प्रश्न आउँछ। एमाले गरेको मलाई अनौठो छैन, किन मलाई थाहा छ जुन बेला प्रचण्डजी काङ्ग्रेससँग जानुभयो, म भने कम्युनिस्टको जनादेश लिएर आएको, म केपीजीलाई साथ दिन्छु भनेर साथ दिया हो, कुनै केपीजीसँग दोस्ती भएर होइन। तर जब म केपीजीसँग नजिक भएँ मलाई अनौठो लाग्यो।
हामी माओवादी छोड्दा हाम्रो पद गएको थियो, त्यति बेला एमाले पुरै जान छोडेर प्रभु शाहको पद, प्रभु शाहको टिमको पद बच्नुपर्छ भन्थ्यो। भर्खर केही दिन अगाडि स्थानीय चुनावमा हामी चुनाव लडेका थियौँ, हाम्रो केही साथीहरू एमालेसँग चुनाव लड्नुभयो, मेरो श्रीमती मेयर छिन्, त्यसको पद ओलीजीले हटाउनु भयो। उहाँहरूले त्यो नैतिकता गर्नुहुन्छ, त्यो कर्म गर्नुहुन्छ, मलाई थाहा छ र त्यसैले छोडिदिएँ। तर काङ्ग्रेसले किन गरिरहेछ भन्ने अलौठो लागेको छ। काङ्ग्रेसले त मान्छेमा लोकतन्त्रवादी सोच्ने मान्छेले काङ्ग्रेसलाई एउटा आस्था मान्छन्। काङ्ग्रेसको नेताले गरेको मलाई स्वाभाविक लागेको छैन, यसमा विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। अब अहिलेसम्म कस्तो दफामा जाने, दोस्रो 76को दोस्रो कि तेस्रो, म नजिर मात्र भन्छु, अन्तिम भइसक्यो सभामुखज्यू।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
योभन्दा अगाडि एउटा कार्यकाल हामी बिताएका छौँ यो संविधान बनिसकेपछि। 74को संविधान, 74 पछिको जो प्रतिनिधि सभाको अभ्यास एकचोटि स्मरण गर्न भन्छु। कम्तीमा ओलीजी र एमाले त त्यो नैतिकता नराख्दा हुन्छ, किनकि संविधान के अरे संसदलाई जब अदालतले पुनर्स्थापना गरिसकेपछि त्यो क्याबिनेटमा म पनि थिएँ, ओलीजीले राजीनामा दिनुभयो र तेस्रो दफामा गएर ठुलो पार्टीको हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यति बेला बहुमत बाहिर थिएन र उहाँको विरुद्धमा। यदि केपीजीको बाहिर बहुमत थियो भने उहाँले ठुलो दलको हैसियतमा राष्ट्रपतिबाट कसरी प्रधानमन्त्री बन्नु? राष्ट्रपतिको त्यही नजिर होइन। विद्यादेवी भण्डारीले जो नजिर स्थापना गर्नुभएको छ, रामचन्द्र पौडेल जो अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँले त्यही गर्नुपर्छ अनि मात्र देशले सही दिशा पाउँछ। त्यसैले म रोस्टरबाट भन्न चाहन्छु, यसमा दायाँ बायाँ छेडछाड गर्ने काम हो भने जनताले स्वीकार्दैन। धन्यवाद।
हामीले यो चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ कि सक्दैनौँ, सङ्कट यसमा छ। अहिले पनि नेपाली जनताको चाहिँ घर घर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो, हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने, अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ? दुई थरीलाई नै गर्दैन। अब त्यो प्रष्ट भयो हुन्छ। के किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र त्यति बेला गरेको काम ठिक हो कि होइन? नेपालका वामपन्थीहरूले त तपाईँको चाहिँ नि सबै वामपन्थी एक ठाउँ भएको होइन, 64% थियो नि त हाम्रो त संसदमा चाहिँ अब बहुमत त कतिवटा प्रदेशमा सरकार थियो भन्नुहोस् त। त्यो भत्काउँदाखेरि के भयो? स्वयं राष्ट्रिय जनमोर्चाले आफूले समर्थन गरेको 4 नम्बर प्रदेशलाई भत्काउनै पर्यो, आफ्ना सांसदहरूलाई अनुशासन कारवाही गर्नु पर्यो। कोही पार्टीको पूर्वाग्रह होइन कि वास्तवमा त्यो बाटो तपाईँको चाहिँ नि लोकतन्त्रलाई गणतन्त्रलाई बलियो बनाउने बाटो छैन। त्यही त्यति बेलाको कारवाहीले गर्दाखेरि त म चाहिँ त्यही पार्टीबाट अस्ति 16 गते राष्ट्रिय सभागृहमा कति ठुलो चाहिँ त्यहाँ महाधिवेशन भयो, त्यो त टुक्रियो त, कसो कारणले भन्नुहोस् त? त्यस कारणले अहिले पनि नेपाली जनतालाई चाहिँ अब चिन्ता के छ भने ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, हामी राजनीति गरेको विशुद्ध सम्पत्ति कमाउन हो, विशुद्ध आय आर्जन हो, विशुद्ध तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति कमाएर त्यसपछि चाहिँ जोगिन हो, चोखिन हो। त्यसो हुनाले अस्ति पनि एकैचोटि आयो त चाहिँ निजामती कर्मचारीको 10 जनाको चाहिँ नाम आयो, ल भन्नुहोस्, भ्रष्टाचार मुछिएको। त्यस कारणले यो अहिलेको हाम्रो जो चरित्र छ, जो हाम्रो चाहिँ स्थिति छ, यसले तपाईँको चाहिँ नि यो लोकतन्त्र यो गणतन्त्र पनि सुरक्षित हुन सक्दैन, देशको राष्ट्रियता सार्वभौमता र अखण्डता नि बच्न सक्दैन। त्यस हुनाले समय छ, राष्ट्रिय जनमोर्चाले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन। किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि, त्यो नीति राष्ट्रिय जनमोर्चाले कहिले पनि लिएन। अब भन्छन् मान्छेले अहिले तपाईँहरूले यहाँ काठमाडौँमा जे गर्नुभएको छ प्रदेशमा त्यही हो।
त्यही गर्ने सक्नुहुन्छ तपाईँहरू प्रदेश जोगाउन? 3-4 खरब तपाईँहरूले लगानी गर्नुहुन्छ त्यो चाहिँ प्रदेशको चाहिँ लागि, त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई प्रदेश? चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने? तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको मना त छ नि। यो प्रदेश चाहिँ अव्यवहारिक भयो, नेपाली जनताले धान्न सक्दैन। 1 करोड नेपाली चाहिँ विदेश बस्नुपर्ने, विदेश गल्ली गल्लीमा लास पनि चाहिँ आइरहनु पर्ने, अनि हामीले चाहिँ मन्त्रीहरूको सङ्ख्या, प्रदेशको चाहिँ उसको चाहिँ नेताहरूको सङ्ख्या मात्रै पालेर हुन्छ। त्यसो भए हुनाले संविधान संशोधन गर्ने जुन कुरा आएछ त्यो तपाईँ चाहिँ नि संविधानका आधारभूत कुराहरू संशोधन गर्न पाइँदैन। जुन कुरा हामीले लामो समयदेखि लडेर ल्याएका हौँ, जुन कुराले नेपाली जनताको तपाईँ चाहिँ समस्या समाधान भएको छैन, बढी भार भएको छ, त्यस कारणले त्यहाँ चाहिँ संशोधन चाहिँ गर्नुपर्छ। कुनै पनि देशको संविधान असंशोधित हुन्न। त्यस हुनाले सबै माननीयहरू प्रश्न हुनुहोस्। यसपालि राष्ट्रिय जनमोर्चाले ठुला पार्टीलाई, दुईटा ठुला पार्टीलाई पनि समर्थन गरेन, अहिले वर्तमान चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेन। त्यसो हुनाले सधैँ समर्थन नगर्ने कुरा होइन, राम्रो गर्ने बित्तिकै समर्थन गर्छौँ। तपाईँहरूले नराम्रो गर्ने बित्तिकै फालिनु होला, रिसाउनु होला, सहुलियत सुविधा नदिनु होला भनेर हामीले खुट्टा कमाउनौँ। हामीले नेपाली जनताको तर्फबाट लगातार खबरदारी गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा विरोध गर्छौँ। यो कुरा बुझिरहनुपर्छ। हामी जुन हिसाबले हिँडिरहेका छौँ, शासन गरिरहेका छौँ, यसमा हामी चाहिँ परिवर्तन हुने होइन। विभिन्न खालका तपाईँ भन्नु न, अहिले वर्तमान सरकारलाई पनि र हुनेवाला सरकारका नाममा कति कुराहरू आएछन्। एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने। मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई। मैले सिकाउँदाखेरि म पुरानै भएँ, ल भन्नु न। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ र सत्तामा बस्नुपर्छ भने हो। त्यस कारणले हामी आफ्ना देशको, आफ्ना नागरिकहरूको, आफ्नो राष्ट्रलाई केन्द्रमा गरेर राखेर राजनीति गरौँ न। किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ नेपाली जनताले कसरी हेरिरहेको छन्? हामी चाहिँ त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सबभन्दा विरोध तपाईँ चाहिँ जनताले हामीप्रति गरेका छन्। राजनीतिक पार्टीहरूप्रति जनताले आदर गर्नुपर्ने हो नि, सम्मान गर्नुपर्ने हो नि। किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक किसिमले शासन गर्न सकेका छैनौँ। हाम्रो आचरण जानेर नजानेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थामा हामी चाहिँ भ्रष्ट भएको कारणले जनताप्रति जो घृणा छ यसलाई हामीले सच्याउनुपर्छ। सचिएको चाहिँ नेताले, सचिएको पार्टीले देश सजाउन सक्छ। धन्यवाद।
मान्य सदस्य, समय सकियो।